ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। हामी रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको ध्वनि तरङ्गबाट बोलिरहेका छौँ। ज्योतिष विज्ञानमा शुक्रबार अनि शनिबार म तुलसी भारद्वाज निरौला उपस्थित हुने गर्छु भने अन्य दिनमा बद्री पुडासैनी गुरुजी आउनुहुनेछ। अनि हामीसँग तपाईँले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। अहिले भर्खरै टेलिफोन गर्न सक्नुहुन्छ। हामीलाई अहिले भर्खरै टेलिफोन गर्नका लागि 01 47 20 994 एउटा टेलिफोन नम्बर हो भने अर्को नम्बर रहेको छ 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु भयो भने हामीसँग तपाईँको प्रत्यक्ष कुराकानी रहन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ। नमस्कार,
हेलो गुरु नमस्कार है।
कुन ठाउँबाट?
हजुर, यो दक्षिण ढोकाबाट हो।
कसको बारेमा?
छोरीको बारेमा।
जन्ममिति
जन्म 2058 साल
अनि
भदौको 12 गते, समय बिहानको 6:45 बजी।
6:45, 6:45, जन्मिएको जिल्ला?
जन्मेर यहाँ थापाथली हस्पिटलमा हो।
ठिक छ। अनि राशि धनु हेर्दै हुनुहुन्छ, मङ्गलबारको जन्मबार।
हजुर, धनु हो।
ठिक छ। सिंह लग्न आउँदो रहेछ, जिद्दीको मात्रा थोरै अलिक बढी हुन्छ, थोरै बढी हुन्छ भनौँ यसलाई।
हजुर,
अनि जिज्ञासा के छन्?
जिज्ञासा चाहिँ पढाइको बारेमा हो। अनि स्वास्थ्य सम्बन्धी ग्रह दशा, पढाइको बारेमा, अनि पढाइ के कसो छ, कुन सब्जेक्ट लिएर पढ्दा राम्रो हुन्छ। अहिले चाहिँ यो बिजनेस लिएर पढिरहेको छ, पढ्न त्यति गरिरहेको छैन कि गुरु, त्यही भएर समुद्रमा सबै हेर्छु नि।
भनेको कमर्स हो,
होइन, बिजनेस लिएर पढाइ हो।
बिजनेस? ठिक छ, हामीले बुझ्ने प्रयास गर्दैथ्यौँ। दुवैजनालाई नजिकमा रहेर अर्को कोही साथीले पनि सिकाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो। दुवैजनालाई धन्यवाद। हामीलाई टेलिफोन गरिदिनु भयो, हामीलाई सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ। हामी केही केही सामान्य उपचार पद्धति बताउन खोज्छौँ, तिनले कुनै पनि साइड इफेक्ट नरहुन् भन्ने किसिमको उपचार पद्धति बताउन खोज्छौँ मिडिया मार्फत, ताकि अरू साथीलाई पनि काम दियोस् भन्नका लागि। अब यहाँनिर तपाईँको जन्ममितिले बताइरहेको कुरामा बुध भन्ने ग्रह 6 को अङ्कमा रहेको छ। बोली कस्तो छ यहाँनिर कुराकानी जोडौँ। वाणी भन्ने कोठामा बुध भन्ने ग्रह स्वगृही रहनु राम्रो कुराकानी भयो। अब 6 को अङ्क वाणी भन्ने कोठामा रहनु डबल चार्ज गर्यो यसले बोलीसँग सम्बन्धित कुरामा। सँगै बुध स्वगृही रहनु अर्को राम्रो भयो। सँगै आय भन्ने कोठाको मालिक बुध रहनु, तिनवटा चारवटा कुराले राम्रो बनायो। यो चाहिँ बोलीसँग सम्बन्धित काम गर्ने भन्छ। अब कस्तो कस्तो काम गर्ने त? जस्तो पढाउनेलाई बृहस्पति हेर्नुपर्छ, बृहस्पति पनि आयामा छ, यो पनि राम्रो कुराकानी भयो। अनि गाउने गीत सङ्गीतमा शुक्र व्यय भन्ने कोठामा बस्नु नै राम्रो हुन्छ, त्यो पनि दिने भयो होइन। वकालत गर्ने, भाषण गर्ने, यी कुराहरू बोलीसँग नजिक रहेका कामहरू भाग्यप्रदायक भन्ने भयो। अब त्यसका लागि जागृत गर्नका लागि के गर्ने, यो पनि हुन्छ, फेरि उपाय पनि हुन्छ ज्योतिषशास्त्रमा। हरियो परियोको सेवा गर्ने, केराको बोटको फेदमा अधिक समयमा बस्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्ने धेरै नै राम्रो हुन्छ। अब सँगसँगै अन्य केही चिज लगाउने, पूजा गर्ने, मन्त्र पढ्ने, व्रत बस्ने, यी कति हो कति धेरै उपचार पद्धति। तर बेसिकल्ली तपाईँको छोरीका लागि यति कुराकानी गर्नुभयो भने राम्रो हुन्छ। शनि निचाभिमुख भएर अलि अल्छी अल्छी लाग्छ कि भन्ने कुरा हो, त्यो ठुलो कुरो हुँदैन, पछि आफसे आफ मिलिहाल्छ, त्यसमा डराउनु पर्ने स्थिति हुँदैन। विवाहमा पनि समस्या छैन। तिनवटा ग्रह विद्या भन्ने कोठामा बसेका कारणले गर्दा मन कम कम लागिरहेको हुन्छ पढाइमा, त्यो मनलाई जगाउने कोसिस गर्नु पर्यो, आफैले जगाउने कोसिस गर्नु पर्यो। बृहस्पति र राहुसँगै बसेका कारणले गर्दा गुरु चाण्डाल योग बनाउने भन्ने हुन्छ। त्यसका लागि चाहिँ कुल देवताको पूजा, पितृको पूजा, घरमा पितृको फोटो राख्ने, पानी चढाउने होइन, नमस्कार गर्ने, त्यसले राम्रो गर्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र पनि टेलिफोनमा हुनुहुन्छ, सम्भवतः अब हामी अन्तिम अन्तिम समयमा छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः नमो। नमस्कार गुरुजी,
नमस्कार।
म झापाली प्रकाश काफ्ले जोरपाटीबाट सर।
झापाली अनि कसको बारेमा आज?
हजुर, म छोरीको बारेमा सर आज।
जन्ममिति
2055 माघ महिनाको 26 गते बेलुका 8:30 बजी काठमाडौँ जन्म।
अनि ओ 26 गते माघ महिना 2056, 56 बेलुका 8:30 बजी।
हजुर, 55 भने सर, 56 होइन 55।
ठिक छ, 55।
हजुर,
अनि माघ महिनाको 26 गते समय।
26 गते बेलुका 8:30 बजी थापाथली।
अनि बुधबारको जनबार हेर्नुहुन्छ, राशि आउँदैछ मीन राशि।
हजुर हजुर।
ठिक छ, जिज्ञासा के के रहे?
जिज्ञासा अब उसको विषयवस्तु पढाइ अनि वैदेशिक रोजगार र घरमा आफ्नै पारिवारिक बिचको सम्बन्ध कस्तो रहने भन्ने सम्पूर्ण मिलाएर हेरिदिनु होला प्रभु।
हुन्छ, हामीलाई पहिला त कुरा भएको जस्तो लागेन।
हजुर,
कस्तो लाग्छ, कति भयो सुन्नुभएको?
के होइन सर, तपाईँसँग मैले धेरै पटक सोधिसकेँ, म झापाली बाहुन लागि हात्ती आतङ्क भनेर भन्नुभएको थियो सर।
ए हो,
हजुर
अलि अगाडि हो, हो अलि अगाडि हो।
हजुर हजुर।
हाम्रा कार्यक्रम ठिकै छन्, सुन्नुहुन्छ?
24 आवर अन्नपूर्ण एफएम हो।
ए जतिखेर 24 आवर। ल ठिक छ, सुन्दै गर्नुहोला, हामीलाई केही सुझाव प्रतिक्रिया पनि दिनुहोला, आगामी दिनमा पनि कुरा गरौँला। छोरीको बारेमा राम्ररी भन्छौँ हामी। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको छोरीको जन्ममितिले लग्नमा कन्या लग्न सँगसँगै पराक्रम भन्ने कोठामा राहु भन्ने ग्रह बसेको छ। अनि यो राहुले चाहिँ कुरा के गर्दैछ भने नि, आय भन्ने कोठामा गरेछ, यसको सम्बन्ध यतापट्टि सिधै विद्यामा रह्यो, विद्यामा असर गर्छ कि पढाइमा बाधा गर्छ कि भन्ने सङ्केत गर्दछ। यसो गरौँ न, एकपटक यो 18वटा मालपुवा पकाएर आइतबारको दिनमा बटुक भैरव भन्ने दर्शन गर्न जान सक्नुहुन्छ लगन खेलमा, होइन? लगेर त्यहाँ दर्शन गर्ने अनि बाहिर निस्केर त्यो 18वटा मालपुवा चाहिँ गरिब दुखीलाई बाँड्ने, त्यो गरियो भने राम्रो हुन्छ भने। अर्को शनि भन्ने ग्रह नीच छ, त्यो शनि ग्रह नीच भएका कारणले गर्दा अल्छीको मात्रा बढ्न सक्छ, यसले पछिसम्मलाई असर गर्न सक्छ। शनिको मन्त्र ओम सम शनैश्चराय नमः। एउटा यो कालो घोडाको टापको अथवा केही फलामको केही चिज लगायो भने त्यसले अलिकति अलिकति जाँगर थप्छ। यसैसँग सन्दर्भ जोडेर हेर्ने हो भने जस्तो यो माटाको भाँडोमा राखेको पानी राम्रो मान्दछ, होइन? सिधा त्यहाँ माटो तत्त्व अन्तर्गत रहन्छ। अनि सँगसँगै यो किटको कराईमा पकाएर खाने गरिन्छ नि, कहिलेकाहीँ यो एक विशेष चाडपर्व पनि आउँछ यस्तो यसरी पकाउने भनेर, त्यो पनि कहिलेकाहीँ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ है। यो आइरन तत्त्व हुने खानेकुराहरू जस्तो बैगन अनि अर्को फुल बन्दाकोपी, यी चिजहरू खानुभयो भने पनि राम्रो हुन्छ। यसले जाँगरको मात्रालाई बढाइदिन्छ। हामीले अलग अलग ढङ्गमा भन्दैछौँ, पिपलको बोटको सेवा, शमीको बोटमा पानी लगाउने, नजिकमा बस्ने, लामो लामो श्वास फेर्ने, यसले पनि जाँगरको मात्रा बढाउँछ। पारिवारिक सम्बन्ध अन्तर्गतमा हेर्ने हो भने दाम्पत्य जीवनमा केही समस्या हुन्छ कि भन्ने केही सङ्केत मात्रै हो। कुण्डली मिलान गरेर विवाह गर्नुभयो भने राम्रो हुन्छ। त्योभन्दा अगाडि एउटा कुम्भ विवाह नामको पूजा विधि हुन्छ, त्यो गरेर मात्रै विवाह गर्नुभयो भने राम्रो हुन्छ। अरू कुराकानी ठिकठाकै छन्, राम्रै छन्, डराउनु पर्ने स्थिति छैन। यति कुराकानी जोड्यौँ, बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ। देशभित्रका साथीहरूले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने मोबाइल नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ, 9841405073, 9841405073। इन्टरनेटको माध्यमबाट युट्युबबाट हेर्नुहुने संसारभरका साथीहरूका लागि फेसबुक मार्फत हामी तपाईँसँग च्याटमा रहन्छौँ वा युट्युबमै कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईँको सोसल साइट अन्तर्गतमा हामी च्याटिङमा रहनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।